नानी, हेर्न खाना खाना।
खाँदिनँ म।
के भयो, किन खाँदैनस्?
केही भएको छैन, खान मन लागेन मलाई।
तँलाई त्यही भिखारीकै याद आएको होला होइन? होइन, तेरो दिमाग के भएको हो?
भने त केही भएको छैन भनेर किन सोध्नुहुन्छ बारम्बार?
ए, अब तँलाई म बोल्दा पनि गाह्रो हुने भयो होइन? हेर फुच्ची, त धेरै जान्ने नहो, तैँले कुरा बुझेकी छैनस्।
आफूले जान्नुपर्ने त जानेकै छु त, फेरि कति जान्नु?
हेर बहिनी, सपना देख्न सजिलो छ, तर सपनामा जिन्दगी बिताउन सकिँदैन।
सपना पुरा भएन भने बाँच्न मन नै लाग्दैन, थाहा छ होला नि।
तेरो के छ त्यस्तो सपना?
जितुसँग जिन्दगी बिताउने।
चुप रह। दुधे दाँत झरेकै छैन, तँलाई प्रेम गर्नुपर्ने। तैँले के बुझेकी छस् हँ जिन्दगीको बारेमा?
मैले जानेको कुरा तपाईँलाई भन्नै पर्छ, मलाई केही जान्नु छैन।
के भएका हुन् आजकलका केटाकेटीलाई, भनेको त मान्दै मान्दैनन्। हेर बहिनी, हामीले पनि तँलाई धेरै माया गर्छौँ, तेरै भलाइको लागि भन्दैछौँ। सम्बन्ध औकात हेरेर जोड्नुपर्छ।
औकात त पछि बनाउने कुरा होइन र, मान्छेको विचार राम्रो भए त भइगयो नि।
हेर बहिनी, केही कुरा भनाइमा मात्र सीमित हुन्छ, यो पनि त्यस्तै हो। त्यसैले एउटा कुरा बुझिराख, नालीमा हुर्केको किराले मौरीको संस्कार कहिले पनि सिक्दैन। त्यही भएर किरा र मौरीको तुलना नगर।
तपाईँ नाना थरी कुरा गरेर जितुलाई बिर्साउन नखोज्नुहोस्, म उसलाई कहिले बिर्सन सक्दिनँ।
कुकुरको पुच्छर 12 वर्षमा ढुङ्ग्रामा राख्यो भने बाङ्गा बाङ्गै भनेको यही हो, बुद्धि नभएको।
दाइ, पहिले त हामी पनि त गरिब नै थियौँ त, पैसा त पछि कमाउन सकिने कुरा होइन र? आखिर यही पैसाकै कुराको लागि किन यति धेरै विभेद?
हेर, पैसा कमाउन सकिन्छ तर त्यति सजिलो छैन। त पैसामा फुर्किएकी छस्, तँलाई पैसा कमाउनुको पीडा थाहा छैन। के सिकाउँ तँलाई? माने पो सिकाउनु, मायामा फुर्किएकी।
दाइ, अलिकति खानेकुरा दिनु न।
पैसा हालेर ल्याएको छु, फेरिमा दिनु यहाँ।
दाइ, साह्रै भोक लागेको छ, 2 दिनदेखि केही पनि खाएको छैन, अलिकति भए पनि दिनु न।
एकपटक भनेको सुन्दैनस्, जा भनेको सुन्नस्।
आउट भयो, आउट भयो।
छोरी कहिले आयो?
2 हप्ता भयो बा आज।
गाउँको हालखबर के छ?
एकदम ठिक छ।
जाम छोरी भित्र।
पछि कुरा गरौँला बा, भाँडा मस्काउनु छ।
तिमीले भाँडा किन मस्काउने? जितुले मस्काइहाल्छ नि।
जितु त घरमा छैन बा, दाइले घरबाटै निकालिदिनु भयो।
होइन, कता गयो? किन निकालेको?
ओहो, के पो भन्ने होला, बालाई साँचो भन्यो भने मलाई गाली गर्नुहुन्छ कि?
छोरी के भयो तिमीलाई?
के होइन बा, खै किन हो किन यत्तिकै निकालिदिनु भयो।
जे मन लाग्यो त्यही गर्छ उसले। अहिले कहाँ गएको छ त्यो?
बजारतिर जानुभएको छ।
त्यहाँ जाउँ न, जाउँ छोरी भित्र।
छ?
म हजुरलाई ऊ त्यो क्षितिज देख्नुभएको छ, त्यो क्षितिजको लम्बाइ कहिले पनि सकिँदैन, बरु त्यसको लम्बाइ सकिएला, मेरो माया सकिँदैन।
हो र? त्यसो भए अबदेखि मलाई तपाईँ होइन तिमी भन है।
पिर नगर, म छु। थकानमा चौतारी हुनेछु, दुःखमा सहारा हुनेछु। स्वयं भगवान आए के दिउँ भनी सोधे, निर्धक्क भएर तिम्रो नाम भन्नेछु। मायाको कमी हुन दिन्न, रानी बनाउँछु तिमीलाई, खरानी हुन दिन्न। मायाको कमी हुन दिन्न, रानी बनाउँछु तिमीलाई, खरानी हुन दिन्न। मन्दिर जान्न म, एक फेर तिम्रो दर्शन पाए जीवन सफल भएको महसुस हुने थियो। जिन्दगी तिम्रै साथमा बिताउन पाए, जीवन सफल भएको महसुस हुने थियो, जिन्दगी तिम्रै साथमा बिताउन पाए।
के लेख्दैछौ?
के यसो मनमा लागेको कुरा लेखेर
मैले मैसाब नभन भने होइन?
हुन्छ।
खै तिम्रो मनमा के रहेछ मनी हेर।
नाइ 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 नाइ।
म आकाश होला तिमी जुन भइदिनु, म गीत होला तिमी धुन भइदिनु, एकअर्काको बिचमा घुलेर जिउने हामी दुवै, म राजा तिमी रानी भइदिनु। वाउ, कसलाई सम्झेर लेखेको? नाइ, अब यो डायरी म राख्ने हो।
हेर्नु बा, हिजो मात्रै बनाएको यो साह्रै महँगो ल्यायो।
हो र
अनि कस्तो छ नि बा, हेर्नु त, बहिनी जस्तो छ बा, बोलाउनु त।
जुनो जुनो भित्र आइज।
हजुर,
तैँले त्यो केटालाई कामबाट किन निकालिस्?
मलाई काम गराउनु मन लागेन, निकाले।
खालि झर्किएर बोल्छ यो। तँलाई थाहा छ उसले कति दुःख पायो होला।
बिना कारण निकालेको होइन बा मैले त्यसलाई कामबाट।
मेरो के कारण छ त? तिमीलाई त केही थाहा छैन भने त। खासमा कुरा के हो?
त्यस्तो केही पनि होइन बा।
अझ केही पनि होइन भन्छस्, भन्दैन आफ्नो करतुत।
होइन, तिमी आपसमा किन लड्छौ?
यसले त्यो नोकरसँग माया गर्छ रे, जिन्दगी बिताउन चाहन्छ रे।
छोरी, यो कुरो साँचो हो?
के बोल्थ्यो र यसले? नागरिकता लिएकै छैन, बिहे गर्न हतार। कति नै पैसा चढेको
हो, धेरै गाली नगर। छोरी, के हो कुरा तिमीले भन।
हो बाबा,
हेर न, कति नै प्रगति गरे जस्तो। यसलाई गाउँ पठाइदिनु भयो।
त्यस्तो केही गलत गरेको छैन बा।
अझ गल्ती गरेको छैन भन्छस्?
मलाई जितु मन परेको बा, जितुको कुनै गल्ती छैन। दाइले जितुलाई यहाँदेखि कुटेर घिसार्दै पठाइदिनु भयो।
माया गर्नु गलत होइन, तर कहिलेकाहीँ त्यो मायाले पासो बन्छ। त्यसैले सोची सम्झी मात्रै निर्णय लिनुपर्छ। त्यति सानो कुरामा घरबाटै ननिकाल्नु पर्ने। बिचरा कहाँ गयो होला?
हेर्नुहोस् बा, तपाईँले पुलपुलाएको हो यसलाई। जसको जस्तो व्यवहार छ नि त्यत्तिको माया दिनुपर्छ, बाँकी तपाईँको विचार।
बाबा।
त्यसो पिर नगर छोरी।
ओहो सुशीला, कता जान लाग्यो तिमी?
जुनुका घरतिर जान लागेको छोरा।
ए किन जान लाग्यो नि त्यता?
उता जुनुको लभ परेको छ अरे।
ए हो र, त्यो जुनुले पनि त्यो नोकरसँग के देखेको होला है?
यस्तै हो मान्छेको दिमागले काम गर्न छोडेपछि।
हो रहेछ। अनि सुशीला, तिमीले बिहे गर्ने सोचेकी छैनौ?
के बिहे गर्नु सोचे जस्तो केटै नि पाइँदैन।
आफूले भनेको जस्तो त कहाँ पाइन्छ नि। म त अब के भनौँ, तिमी चाहिँ बिहे गरिहाल, मलाई चाहिँ टाइम छैन, म चाहिँ गएँ है।
ल ल। चिन जानेको मान्छेले बिहे गर भन्छन्। कसरी सम्झाउँ, मेरो पहिल्यै नि सम्बन्ध बिग्रेछ, अरूसित कसरी बिहे गर्नु?
के भयो, किन रोकियो त तिमी?
के भएन, किन आउनुभएको?
तिमी किन रोको भनेर म आएको। अँ साँच्चै घरमा कोही छैन कि क्या हो?
छैनन्, किन र?
मैले सुनेको तिम्रो र नोकरको त चक्कर चल्या छ अरे, खासमा के हो कुरो?
जे भए पनि हजुरलाई किन चाहियो?
कति रुखो बोलेको होला। यदि साँचो हो भने म तिमीलाई सम्झाउन आएको। हेर, नाता भनेको खानदान हेरेर जोड्नुपर्छ। जे भने पनि आखिर जिन्दगीमा चाहिने भनेको पैसा नै हो। तिमीले विचार गर है।
होइन, म जे गरे पनि तपाईँलाई के मतलब? मैले हजुरलाई सम्झाइदिनु नि भने होइन नि।
हेर्छु नु, त रिसाउँछस् कि भनेर मैले तँलाई नभनेको। त मान्छस् भने म तँलाई मन पराउँछु। काठमाडौँमा घर छ भने जति सम्पत्ति छ, गाडी छ, अनि के छ त विचार?
ए त सम्झाउन कारण यो पो हो, बरु म मर्छु तँसँग माया लाउँदिनँ, बुझिस्?
मभन्दा राम्रो तैँले नोकरलाई देखिस्? यदि मैले चाहेँ भने तँलाई जे पनि गर्न सक्छु।
के गर्न सक्छस् पापी?
के गर्न सक्छु त्यो त समय आएपछि थाहा हुन्छ, मैले त्यतिकै कहाँ छोड्छु र?
के गर्न सक्छस् पापी?
के गर्न सक्छु त्यो त समय आएपछि थाहा हुन्छ, मैले त्यतिकै कहाँ छोड्छु र?
ए जुनु सन्चै छ हो?
अँ दिदी सन्चै छु, यता बस्नु न।
जुनु के गर्दैछौ त?
केही छैन दिदी, खाली बसेको।
दाइ र बा कहाँ जानुभयो?
बाहिर जानुभएको छ दिदी। अनि के कामले आउनुभएको?
तिम्रो दाइसित अलिकति काम थियो, त्यही भएर आएको।
ए अब एकछिनमा आउनुहुन्छ?
ए जितु त घरबाट निक्लेछ त है।
अँ दिदी।
मैले तिमीलाई पहिल्यै नै भनेको, सोचेर सम्झेर निर्णय लिनुपर्छ नानी। बरु बिचरा जितुको पो बिचल्ली हुने भयो।
त्यही त दिदी, हजुरले यता कतै बजारतिर देख्नुभयो कि?
छैन देखेको, यत्रो सहरमा कहाँ गयो कहाँ गयो खै। मैले
ए सुशीला, तिमी आएको? अनि सुशीला, के कति कामले आएको थियो कुन्नि?
हेर न, पसलको सामान आउँदैछ, म एक्लै सार्न नसकिने भयो, त्यसैले तिमीले सकाइदिन्छौ कि भनेर आएको।
भइहाल्छ नि। अनि नानी जा त दुई कप चिया बनाएर लिएर आ।
हस् त।
अनि के छ सुशीला तिम्रो हालखबर?
ठिकै छ भनौँ।
ल
तिम्रो व्यवसाय कस्तो चल्दैछ त?
ठिकै छ मेरो नि, पहिले जस्तो खासै सेल भएको छैन, त्यही पनि अलिअलि।
ए बापु नै आउनुभएछ त।
अँ आउनुभयो,
बाहिरको बसाइ त रमाइलो भएको होला नि बाको।
ठिकै भयो होला। दाइ र दिदी उतै छन् के अरे, घुमाइदियो होला नि।
ए यता बहिनीले पनि त्यस्तै गरिछिन्।
अँ त भने यो बच्चालाई माया गर्ने के हतार भएको होला?
हो, जमानै त्यस्तै छ आजकलको। आजकलका बालबालिका के गर्छन् के गर्छन् अत्तोपत्तै छैन, मन लाग्दो गर्छन्।
हो नि। ऊ चिया ल्याउ, चिया आयो।
अनि जुनले त्यहाँ।
ए चिया त राम्रै बनाउँदो रहेछ,
अनि सामान त धेरै ल्यायो क्या हो?
ल्याएँ अलिअलि।
तिम्रो त राम्रै चलेको छ क्या अरे, सामान जति ल्याए पनि भयो बिकिहाल्छ।
ए ठिकै छ, म त जान्छु है नानी।
मेरो ज्यान बचाइदियोस्।
यसमा धन्यवाद दिनुपर्ने कुरै छैन नि मालिक, यो त मेरो कर्तव्य हो।
साँच्चीकै भाइ, तिमी त बहुत महान छौ।
जितु, सक्छस् भने मलाई माफ गरिदे यार।
माफी माग्नु पर्दैन मालिक, हजुरलाई सन्चो भयो यसैमा खुसी छ। म जान्छु मालिक।
पक जितु, त कहाँ जान्छस्? बस्नु। हेर जितु, तिमी मेरो बहिनीलाई माया गर्छौ होइन? अबदेखि तिमी मलाई मालिक होइन, जेठान दाइ भन। हेर जितु, पहिले त मैले एकचोटि गल्ती गरिहालेँ, आफ्नै दाइ सम्झेर मलाई माफ गरिदेऊ। अब हामी एउटै घरको परिवार भएर बस्नुपर्छ।